Namaste and warm welcome to you all in yet another episode of The Glam Show. This is your program host Rojika Pokhrel. On the verge of inviting different guests from different fraternity, on this very episode we have invited dance choreographer, he is also music video director, he is none other than Mr. Sandeep Bhujel. Let's welcome him on the show. Namaste. Welcome to The Glam Show.
Thank you so much.
So how's everything going on? के छ यहाँको?
It's very fine, very good.
So first of all, a huge congratulations for winning two different title award, होइन? So best music video को चाहिँ यहाँले चाहिँ डान्स कोरियोग्राफर अवार्ड जित्नुभयो। दुईवटा डिफ्रेन्ट अर्गनाइजेसन्सबाट चाहिँ यहाँले यो दुईवटा अवार्ड रिसेन्टली जित्नु भएको छ। How do you feel अनि यो अवार्डहरूको बारेमा अलिकति प्रिसाइजली भनिदिनुहोस्।
यसको लागि चाहिँ अब विशेष धन्यवाद चाहिँ अब मेन दर्शक श्रोतालाई नै जान्छ, होइन? अनि मैले दुईवटा एकै दिनमा दुईवटा, एउटा चाहिँ सम्मान यो इभेन्ट म्यानेजमेन्ट एसोसिएसनबाट चाहिँ आफ्नो अहिलेसम्मको मेरो 17 वर्षको नृत्य यात्रामा मैले गरेको योगदानको उच्च मूल्याङ्कन गरेर उहाँहरूले चाहिँ त्यो सम्मान मलाई प्रदान गर्नुभएको छ। अनि त्यस्तै चाहिँ Best Dance Choreographer of the इयरको award चाहिँ नेपाल म्युजिक एन्ड फेसन अवार्ड, जुन यही 17 गते नै भयो अस्ति, त्यो दुईवटा डिफ्रेन्ट अवार्ड चाहिँ मैले अस्ति एकै दिन चाहिँ हात पारेँ, होइन? अब मैले आफ्नो कामप्रतिको लगन, होइन, मेहनत, जो मेरो कामलाई मूल्याङ्कन गरेर उहाँहरूले त्यो सम्मान मलाई प्रदान गर्नुभएको छ। एकदम खुसी छु, होइन? आगामी दिनमा अझै राम्रो गर्न सक्छु भन्ने अझै हौसला प्रदान भएको छ मलाई।
यो अवार्ड कसलाई डेडिकेट गर्न चाहनुहुन्छ? आफ्नै यो 17 इयर्स लङ यहाँको जर्नी, मेहनत, डेडिकेसनलाई कि?
त्यो अवार्ड चाहिँ मैले के भन्छु भने मेरो मात्रै होइन त्यो सम्मान, मसँग जोडिनुभएका हरेक व्यक्तिहरू, हरेक सङ्घ संस्थाहरू छ, जसले मलाई आफ्नो कर्म गर्ने, आफ्नो काम देखाउने प्लेटफर्म क्रिएट गरेर मलाई दिनुभयो। उहाँहरू सबैजनालाई, मेरो गुरुवर्गहरू, होइन, मेरो कलिग्सहरू, उहाँहरू सबैलाई त्यो अवार्ड चाहिँ डेडिकेटेड हो। मैले पाएँ पनि त्यो सम्मान चाहिँ, त्यो अवार्ड सबैजनाको हो।
डेफिनेटली। सो भनिहाल्नुभयो 17 years long journey, right? So I wanna take back to you 17 years ago. Who is your inspiration? कसरी सुरु भयो यहाँको यो डान्सको जर्नी चाहिँ?
यस्तो छ, डान्स चाहिँ मैले सानैबाट, म 5 वर्षको उमेरदेखि नै, अब त्यतिखेर त सिकेको थिएन, त्यत्तिकै त्यत्तिकै नाच्ने, अलिअलि गड गिफ्टेड नै थियो अब त्यो बेलाको कुरा। अनि डान्स गर्थेँ अलिअलि आफै गर्ने, अनि यसो गीत बज्दै नहुने नाचिहाल्ने। अनि मलाई अलिक मोटिभेट चाहिँ मेरो आफ्नो ड्याडीले नै अनि गर्नुहुन्थ्यो क्या त्यति बेला पनि, यो अहिलेबाट एकदम राम्रो नाच्छ, यो कोही गीत बजेको सुन्ने हुने नाचिहाल्छ भन्ने, त्यतिखेर नाच नाच भन्ने, होइन, अनि मोटिभेट गर्नुहुन्छ। बिचमा अलिकति पढाइलाई नै फोकस भएर 10सम्म चाहिँ मैले डान्स त्यति त्यसलाई युटिलाइजै गर्न पाएन। एसएलसी सकिने बित्तिकै 2064 सालमा एसएलसी दिएको मैले। अनि लगत्तै 65 सालबाट चाहिँ म डान्समा एज अ अब करियरै बनाउँछु, होइन, म यसमै लाग्छु भनेर अनि ट्रेनिङ लिएँ। अनि ट्रेनिङ लिन गएँ, हाम्रो सदरमुकाम बजारमा संस्था थियो डान्स सिकाउने। अनि त्यहाँ डान्स सिक्न गएँ मैले। त्यहाँ लगभग 3 महिना गुरुसँग मैले डान्स सिकेको भनेको 3 महिना मैले डान्स सिकेँ। अनि त्यहाँ डान्स सिक्दा सिक्दै के भयो भने मलाई सिकाउने गुरुले नै त्यो इन्स्टिच्युट छोड्नुभयो। अनि उहाँ छोडिसकेपछि त्यो संस्थाको डिरेक्टरले चाहिँ अब तिमी आएर क्लास लिनु पऱ्यो भन्ने कुरा भयो। त्यहाँ म सक्ड भएँ त्यो कुराले, म सिक्न आएको भर्खर 3 महिना सिक्दैछु, अब उहाँले ममा के खुबी देख्नुभयो, होइन, अनि होइन अब भोलिबाट तिमीले क्लास लिने, नयाँ आएको विद्यार्थीलाई तिमीले सिकाउने भनेर उहाँले डाइरेक्टली नै मलाई त्यो रेस्पोन्सिबिलिटी दिनुभयो। त्यहाँबाट चाहिँ मैले सिकाउन थालेँ। फेरि सिक्दै थिएँ, 3 महिना मात्र सिकाएको थिएँ। अब अलिकति गड गिफ्टेड भएर सायद उहाँले अलिकति मेरो डान्सलाई मप्रति विश्वास गरेर उहाँले जिम्मा दिनुभयो। मैले सिकाउँदै गएँ, सिकाउँदै गएँ। अनि अब सिकाइ पनि राम्रो हुन थाल्यो, त्यो मेरो कामलाई पनि मन पराउन थाल्नुभयो। त्यस्तै गरी 3-4 वर्ष मैले आफ्नै गाउँठाउँमै मैले करियरलाई त्यहीँबाट अलिकति बिल्डअप गर्दै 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 गएँ। अनि त्यसपछि चाहिँ अब यहीँ बस्नुभन्दा पनि अझै ठुलो सोचौँ, अलिकति राम्रो ठाउँमा गएर अझै आफ्नो ट्यालेन्टलाई निखार्न सकिन्छ कि भनेर चाहिँ अनि म काठमाडौँ छिरेको 2070 सालमा। अनि ठ्याक्कै 12 वर्ष भयो काठमाडौँ आएको। अनि काठमाडौँ आएपछि चाहिँ मेरो करियर चाहिँ प्रोफेसनल्ली नै अघि बढिरहेको छ।
बढिरहेको छ, आजको दिनसम्म पनि त्यो निरन्तर छ, होइन? लगभग 12 वर्षको समयमा यहाँले 7 भन्दा बढी मुभीमा चाहिँ असिस्टेन्ट डान्स कोरियोग्राफर भएर, अलमोस्ट 100 म्युजिक भिडियोजमा चाहिँ डान्स कोरियोग्राफर भएर, होइन? र स्पेसल चाहिँ एउटा भनेको चाहिँ ब्युटी प्याजेन्टमा होइन, सो नेपाली ब्युटी प्याजेन्टमा चाहिँ डान्सको खासै कन्सेप्ट थिएन होइन, त्यो फर्मेटमा डान्स पनि हुनपर्छ भनेर होइन, त्यो टच एउटा ल्याउनुपर्छ भनेर यहाँले नै इनिसिएट गर्नुभयो, त्यो कन्सेप्ट पनि यहाँबाट स्टार्ट भयो र अहिले लगभग 9-10 वटा कम्पनीमा यहाँ आबद्ध पनि हुनुहुन्छ र आजकल धेरै पेजेन्टहरूमा हामीले डान्स फर्म पनि देख्ने गरेका छौँ, त्यसको श्रेय पनि यहाँलाई जान्छ।
हजुर, हो, थिएन, हो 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 हजुर।
So how did it all started?
त्यो चाहिँ कस्तो भयो भने मैले 2071 सालबाट नेपालकै सबैभन्दा पुरानो एकदम ठुलो साधना कला केन्द्र एउटा संस्था छ। त्यो चाहिँ नेपालमा त्यो बेलामा नेपालमा सबैभन्दा धेरै कलाकार जन्माएर दिने संस्था कल्चर भनेको साधना कला केन्द्र एकदमै त्यो चाहिँ मेरो लागि चाहिँ एकदम मन्दिरै हो साधना कला केन्द्र चाहिँ।
हजुर हजुर।
त्यहाँ मैले काम गर्थेँ, त्यहाँ डान्स सिकाइरहेको थिएँ। त्यहाँदेखि सिकाउँदै सिकाउँदै त्यहीँको नजिकको एकजना मान्छेले मलाई, अर्गनाइजरै हुनुहुन्छ, अनि उहाँले चाहिँ एउटा प्याजेन्ट गर्दैछौँ, हजुरले यसो सपोर्ट गर्नु पऱ्यो, एउटा कोरियोग्राफी गरिदिनु पऱ्यो डान्सको भन्ने कुरा गर्नुभयो। अनि मैले चाहिँ त्योभन्दा अगाडि प्याजेन्टमा चाहिँ कोरियोग्राफी गरेको थिएन। अनि हुन्छ भने अनि आएँ, त्यो गरेँ मैले। सुरुको चोटि हरेक कुरा सुरुचोटि गर्दा अलिकति गाह्रो हुन्छ।
हो।
अनि मैले गर्दै गएँ, त्यो एउटा डान्स चाहिँ एकदम राम्रो भइदियो। प्याजेन्टमा चाहिँ त्यो डान्सको रौनकै छुट्टै भयो त्यो फिनालेको दिन।
हजुर हजुर।
त्यसपछि अनि अरू अर्गनाइजरको आँखा पऱ्यो त्यहाँ, त्यसपछि अरू अर्गनाइजरबाट अप्रोच हुन थाल्यो त्यो कुरा मलाई।
हजुर।
अनि मैले बिस्तारै बिस्तारै ठिक छ, अब यसलाई चाहिँ डान्सलाई चाहिँ ब्युटी प्याजेन्टमा डान्सलाई चाहिँ इस्टाब्लिस नै गर्नुपर्छ है भन्ने सोच आएर अनि मैले त्यहाँ बिस्तारै बिस्तारै प्रत्येक अर्गनाइजरसँग डिल गर्दै डान्सलाई इस्टाब्लिस गर्दै गएँ। अनि आज लगभग लगभग नेपालमा अर्गनाइज हुने मोस्ट अफ the beauty प्याजेन्टमा dance हुन्छ नै। म आफैले पनि लगभग 10वटा अर्गनाइजेसनहरू छ, त्यो म as a official dance choreographer नै छु त्यो सबै अर्गनाइजेसनहरूमा।
राइट।
अनि म आबद्ध नभएका सङ्घ संस्थाहरूले पनि डान्सलाई चाहिँ अनिवार्य रूपमा प्याजेन्टमा चाहिँ राख्नुहुन्छ क्या आजभोलि चाहिँ। त्यो देख्दा चाहिँ एकदम खुसी लाग्छ।
सो क्रेडिट अलिकति होइन लिउँ जस्तो मैले सोचेर मेरो एउटा कन्सेप्ट यसरी अगाडि आइराख्दा सबैले माया गरिदिनु भएकोमा खुसी हुनुहुन्छ, राइट?
एकदम खुसी छु। मैले क्रेडिट आफैलाई मात्रै कहिले पनि लिने गरेको छैन होइन। हरेक चिजको म आफूले मात्रै चाहेर हुने पनि केही होइन, सबैको मसँग जोडिनु भएको मेरो टिम मेम्बरदेखि लिएर अर्गनाइजरहरूदेखि लिएर होइन, सबैको मेहनतले सबैको सोचले सुरु मैले गरेँ, एप्रोच मैले गरेँ त्यो कुरालाई, तर उहाँहरूको साथ सपोर्ट नभएको भए त फेरि पोसिबल हुन्थेन नि त। सो क्रेडिट सबैलाई जान्छ फेरि त्यो कुराको।
Okay, very nice. So यहाँले भनि नै हाल्नुभयो साधना कला केन्द्रमा पनि एज अ डान्स इन्स्ट्रक्टर यहाँले काम गर्नुभयो भनेर, र त्यहाँबाट धेरै कलाकारहरू अहिले धेरै सफल ठाउँमा पनि हुनुहुन्छ, राम्रो गरिराख्नु भएको छ।
हजुर, हो हो
सो त्यो डान्स इन्स्ट्रक्टर भइराख्दाखेरि यहाँले होइन सिकाइएको कलाकारहरूले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा पर्फर्म गर्नुहुन्छ नि त, So what's that experience like, कस्तो फिल हुन्छ यहाँलाई?
हो। त्यो सबैभन्दा प्राउड फिल हुने ठाउँ भनेको त्यो हो। जस्तो आफ्नो शिष्यले होइन, मेरो शिष्यले देश विदेश विभिन्न ठाउँमा होइन आफ्नो मैले सिकाएका कुराहरूलाई प्रस्तुत गर्नुहुन्छ, मेरो क्रिएसनलाई उहाँहरूले एक्जिक्युट गर्नुहुन्छ होइन। त्यो मबाट सिकाएका कुराहरूले देखाउनु भनेको मेरो लागि एउटा गुरुको लागि त त्योभन्दा ठुलो कुरो अरू केही पनि हुन सक्दैन। त्यो कुराले नै म एकदम प्राउड फिल गर्छु आफूले आफूलाई फेरि होइन।
राइट, हजुर।
त्यहाँ पनि अब त्यहाँको कहानी पनि त्यस्तै छ। साधना कला केन्द्रमा पनि पहिला म नृत्य कलाकार भएर गएको त्यहाँ डान्स गर्नलाई मान्छे चाहियो भनेर एकजना मेरो साथीले जाउँ त एकजना केटा मान्छे चाहिएछ डान्स गर्ने, त्यहाँ डान्स गर्ने मान्छे पुगिरहेको छैन भन्नुभयो र अनि ल हुन्छ नि त भनेर म गएको 71 सालको कुरा हो। अनि गएँ, त्यहाँ गएपछि एउटा प्रोग्राममा म एउटा गीतमा डान्स गरेँ। अनि हाम्रो त्यहाँ मिलन मोक्तान सर हुनुहुन्छ डाइरेक्टर, उहाँले पनि मलाई नै देख्नुभयो फेरि। अनि ठ्याक्कै उहाँले के गर्नुभयो भने म त्यो प्रोग्राम सकेँ, एउटा डान्स कम्प्लिट भयो, त्यसको एक दुई दिनपछि फोन गरेर हजुर क्लास लिइदिन आइदिनु भ्याउनुहुन्छ, बिहान बेलुका एक एक घन्टा भयो भने क्लास लिइदिन आइदिनु न भन्नुभयो फेरि। अनि उहाँले त्यो एप्रोच गरिसकेपछि मैले उहाँलाई पनि त्यो कुरा नाइ भन्न सकिनँ। अनि बिहान 1 घन्टा बेलुका 1 घन्टा त्यहाँ क्लास लिन थालेँ।
ओके।
अनि 2-4 महिना क्लास लिएँ, त्यसपछि उहाँले सबै क्लास मलाई नै दिनुभयो फेरि। बिहान 3 घन्टा भयो, बेलुका 2 घन्टा भयो, 5 घन्टा क्लास भयो। अनि सुरुमा हप्ताको 3 दिन हुन्थ्यो, पछि फेरि 6 दिनै बनाइदिनु भयो। गर्दा गर्दा त्यहाँ मैले 5 वर्ष डान्स सिकाएँ। अनि त्यसपछि अनि प्याजेन्टतिर लागेँ, म्युजिक भिडियोतिर लागेँ। अनि त्यो साधनामा डान्स सिकाउँदा सिकाउँदै हाम्रो आदरणीय गुरु हुनुहुन्छ एकदम मेरो चाहिँ नेपालको एकदम लेजेन्ड डान्स कोरियोग्राफर गोविन्द राई, उहाँसँग भेट भयो मेरो। उहाँले पनि त्यहाँ मैले डान्स सिकाएको देख्ने होइन, त्यहाँ आइराख्नुहुन्थ्यो। अनि उहाँले मैले डान्स सिकाएको हेर्ने, मैले नाचेको हेर्ने, उहाँलाई पनि मन पऱ्यो। अनि उहाँले पनि ल तिमी मसँग काम गर्नुपर्छ, तिमीले आफ्नो टाइम मिलाऊ, तिमी मसँग काम गर्न इन्ट्रेस्टेड छौ भने म तिमीलाई काम सँगै लिएर हिँड्छु भन्नुभयो।
हजुर।
अनि अब त्यो कुरा मलाई चाहिँ सुरुदेखि के लाग्थ्यो भने म डान्स कोरियोग्राफरै बन्नुपर्छ, म म्युजिक भिडियोतिरै फिल्मतिरै काम गर्नुपर्छ है भन्ने सोच थियो। अनि उहाँसँग भेट भएपछि अनि उहाँसँगै लागेर म 3-4 वर्ष चाहिँ उहाँसँगै काम गरेँ, उहाँको असिस्टेन्ट भएर। लगभग 7-8 वटा मुभीमा मैले उहाँसँग असिस्टेन्ट गरेको छु कि फिल्ममा।
So get to learn so many things.
एकदम।
होइन, आफूलाई आइडल मानेको मान्छे, आफूलाई मन परेको मान्छेले, मेन्टरले को हजुरलाई नै एउटा त्यो अपर्च्युनिटी नै भनौँ होइन, त्यो दिइराख्दाखेरि you get to learn so many things as well. So moving on, अब यहाँले म्युजिक भिडियो डिरेक्सनको राम्रो एक्सपिरियन्स छ यहाँलाई, because almost 100 of music videos भनेको it's like long years of experience होइन, एक्सपर्टिज एज वेल। सो यहाँले अब भिजुअल डिरेक्सन गर्दाखेरि त्यो डान्सको सङ, स्पेसली सङ अनुसार नै यहाँले कोरियोग्राफी गर्नुहुन्छ होइन, प्रोसेस कस्तो खालको हुन्छ यहाँले सिकाउँदाखेरि?
एक्ज्याक्टली हो। यस्तो छ प्रोसेस त अब पहिला पहिला त्यस्तो हुन्थेन, डाइरेक्ट सेटमा गएर बरु 10 टेक लागोस् 20 टेक लागोस् होइन, डाइरेक्ट सेटमै गएर हामीले सिकाउनु पर्थ्यो।
ओके, हजुर।
तर पछिल्लो समय के छ भने एटलिस्ट एक दिन भए पनि 2 दिन भए पनि हामीलाई रिहर्सल गर्ने टाइम हुन्छ। त्यसले गर्दा चाहिँ काम गर्न सजिलो पनि भएको छ, अनि त्यो हामीले दिने आउटपुट अलिकति इफेक्टिभ पनि देखिएको छ। अनि आर्टिस्टहरू पनि पहिलाभन्दा अहिले अझै निखारिएर आउनु भएको छ होइन, उहाँहरूले आफै सिक्नुहुन्छ या कहीँ गएर सिकेर अनि बल्ल प्लेटफर्ममा म्युजिक भिडियो इन्डस्ट्रीमा या फिल्म इन्डस्ट्रीमा उहाँहरू आउनुहुन्छ। अनि उहाँहरूसँग काम गर्दा त्यत्तिकै पनि मजा छ, किनभने ट्यालेन्टेड आर्टिस्टहरूसँग काम गर्नु धेरै तनाव झेल्नु पर्दैन। उहाँहरूले एउटा चिज यसो गर्नुहोस् भनेपछि उहाँहरू गरिहाल्नुहुन्छ।
Right.
कतिपय अवस्थामा त एउटै एक वान टेकमै ओके हुन्छ कति पर्फर्मेन्सहरू चाहिँ।
Okay.
अनि त्यो कुराले पनि, अनि तर त्यसको प्रोसेस कस्तो हुन्छ भने हामी सुटमा जानुभन्दा अगाडि 2 दिन रिहर्सल गर्छौँ, अनि त्यो होल गीतको रिहर्सल गर्ने, त्यसपछि बल्ल लोकेसन फाइनल गरेर होइन अनि सेटमा गएर हामी भिडियो खिच्छौँ।
हजुर। ओके।
प्रोसेस भिडियोको चाहिँ त्यो हुन्छ। अब मुभीमा पनि लगभग त्यस्तै नै हो, 4-5 दिन अगाडिदेखि रिहर्सल गरेर अनि सेटमा गएर भिडियो खिच्ने हो। मुभीको पनि त्यही हो प्रोसेस चाहिँ।
ओके, सो पर्टिकुलरली यहाँको कुरा गर्दा होइन, सो कुनै गीत हुँदाखेरि यहाँले अफकोर्स इमेजिनेसन गर्नुहुन्छ होइन, यो डान्स फर्ममा यस्तो खालको स्टेप राख्दा बेटर हुन्छ भनेर। सो आफ्नो इन्टरनल प्रिपरेसन, यहाँको पर्सनल प्रिपरेसन चाहिँ कस्तो?
मेरो सुरुमा त मेरो आफ्नै इन्टरनल नै हुनुपर्छ, मेरो आफ्नै हुन्छ, किनभने सिग्नेचर मुभहरू त म आफैले क्रिएट गर्नुपर्छ होइन।
राइट, हो।
बाँकी सेटमा सिकाउनलाई असिस्टेन्ट पनि हुन्छ, छुट्टै कुरो भयो, तर त्यो होल कोरियोग्राफी त मैले आफैले डिजाइन गर्ने हो, किनभने आर्टिस्टले त त्यहाँ एक्जिक्युट गरिदिने मात्रै हो, क्रिएसन त मेरो हुन्छ।
हजुर। हो।
आर्टिस्टको काम भनेको त, पर्फर्मरको काम भनेको त एक्जिक्युट गरिदिने मात्रै हो। सुरुमा त म आफै प्रिपेयर हुन्छु।
सो त्यसको लागि अब अलिकति बडी फिटनेसको पनि कुरा गरौँ होइन। सो डान्स कोरियोग्राफर भइराख्दाखेरि आफ्नो पर्सनल हेल्थको लागि, पर्सनालिटी डेभलपमेन्टको लागि, फिट रहनको लागि के के गर्नुहुन्छ, कतिको हेल्थ कन्सियस हुनुहुन्छ?
हजुर, फिट रहन यस्तो छ, खानेकुरा त म सकभर बार्दिनँ, मुख अलि मिठो छ मेरो होइन, तर हेल्थको कुरा गर्नुहुन्छ भने एकदम प्रायः म बाहिर खाँदिनँ। मलाई चाहिँ घरमा आफैले बनाएर म खाना मिठो बनाउँछु, आफू पकाउन पनि आउँछ होइन, तर म बिहान बेलुकाको खाना चाहिँ आफैले बनाएर खान्छु। अनि दिउँसोको टाइम सकभर म खाँदिनँ, खाना चाहिँ मलाई बिहान बेलुकै चाहिन्छ। फेरि दिउँसो बरु नभए पनि हुन्छ, बिहान बेलुकाकोले पुग्छ, म आफै बनाएर घरमै बनाएर खाने गर्छु, बाहिरको त्यति खाँदिनँ। अन्त यसको मतलब यो होइन कि म पुरै डाइटै गरेर बस्ने होइन, एकदम कम खाने, खाँदै नखाने पनि होइन, खान्छु, खानु मन लागेको कुराहरू चाहिँ खान्छु, तर त्यस्तो खाइराख्ने दिनभरि खाइ मात्रै राख्ने पनि छैन। बिहान र बेलुका चाहिँ चाहियो खाना, त्यसबाहेक चाहिँ नभए पनि हुन्छ।
ओके, सो सुटिङ गरिराख्दा, काम गरिराख्दाखेरि चाहिँ सेटको समयमा चाहिँ कतिको गाह्रो पर्छ खानेकुराले स्पेसली?
फेरि म कामको बेलामा फेरि खाना त्यति ध्यान जाँदैन। मेरो टार्गेट कस्तो हुन्छ भने कतिपय कलाकारहरूले मलाई भन्नु पनि हुन्छ तपाईँ खाना ढिलो खुवाउनुहुन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने पहिला काम भ्याएर खाउँ, काम भ्याएर खुवाउने बानी छ मेरो सेटमै पनि। त्यहाँ त एज अ डिरेक्टर अब मैले लन्च ब्रेक नदिँदासम्म ब्रेक हुँदैन, मैले लन्च ब्रेकै दिनुपर्छ। अनि म अलि ढिलो दिन्छु क्या, सुरुमा खाजा खुवाउँछु, सुट क्यामेरा अन हुनुभन्दा अगाडि खाजासाजा खुवाउने हो।
भनेपछि धेरै आर्टिस्टहरूको चाहिँ अलिकति हजुर, ओके, कम्प्लेनै छ।
दुई चारजना आर्टिस्टले मलाई पर्सनल्ली भन्नु पनि भएको छ, खाना चाहिँ ढिलो खुवाउनुहुन्छ हजुरले।
हजुर।
अनि मलाई चाहिँ के लाग्छ भने पहिला काम सको, फेरि कामको प्रेसर छुट्टै हुन्छ, अझ म्युजिक भिडियोमा अलिक बढी हुन्छ क्या कामको प्रेसर, किनभने एक दिनको प्रोजेक्ट हुन्छ, एक दिनमा त्यो अब 8 मिनटको गीत छ भने पनि एकै दिनमा भ्याउनुपर्छ, 5 मिनटको गीत छ भने एकै दिनमा भ्याउनुपर्छ, त्यो प्रेसर हुन्छ।
हो। हो।
अनि कामै फोकस भइराख्दाखेरि त खानाको ध्यान जाँदैन। अनि कहिले 3 बजे, कहिले सुटिङै सकेर प्याकअप भएपछि खाना खुवाउँछु एकैचोटि राति मैले, कहिलेकाहीँ बिहान खाजा चाहिँ खुवाउँछु, अनि खाना चाहिँ अलिक ढिलै हुन्छ मैले गर्ने प्रोजेक्टमा चाहिँ।
ओके। Okay, okay. So moving on, यहाँ अब भनिहाल्नुभयो डिफ्रेन्ट कम्पनीसँग आबद्ध छु भनेर होइन। सो आर्टिस्ट नेपाल भयो, रिबन इन्टरटेनमेन्टसँग पनि यहाँ अफिसियल कोरियोग्राफरकै रूपमा हुनुहुन्छ होइन।
एक्ज्याक्टली, हो हो हो।
यसरी डिफ्रेन्ट कम्पनीसँग टाइअप हुँदाखेरि चाहिँ कस्तो लाग्छ र हुन्छ नि, अब धेरैवटा कम्पनीमा एकैचोटि टाइअप हुँदा पनि होइन कतिको च्यालेन्जेसहरू आउँछ त?
त्यो च्यालेन्जेस पनि हुन्छ होइन, तर मजा पनि आउँछ। आफूले आफूलाई प्राउड फिल गर्ने ठाउँ पनि छ। अब 8-10 वटा कम्पनीले मलाई विश्वास गरेर as a official dance choreographer राखेको छ होइन, उहाँहरूले प्रत्येक इभेन्टमा डान्स राख्नुहुन्छ, त्यो प्रत्येक इभेन्टको डान्स मैले नै कोरियोग्राफ गर्छु होइन। सो म त्यो संस्थासँग आबद्ध हुनु भनेको मैले आफ्नो काम त दिन पाएँ, त्यसबाहेक पनि धेरै कुराहरू उहाँहरूबाट सिक्न पाउँछु, सिक्न पाइरहेको छु, सिकिरहेको छु होइन। त्यो कुरालाई कहीँ न कहीँ एक्जिक्युट गर्न पाउँछु मैले। त्यो कुराले चाहिँ अलिकति मजा आउँछ काम गर्न।
हजुर, ओके। सो यहाँ चाहिँ नेपाल फिल्म डान्स एसोसिएसन नेपालसँग पनि आबद्ध हुनुहुन्छ, राइट?
म मेम्बर छु त्यहाँको।
हो। सो यसको बेसिकली काम चाहिँ के हो त? हुन त डिफ्रेन्ट संस्थाहरू जुन चाहिँ अब त्यसकै हकहितको लागि।
संस्थाको काम भनेको तपाईँको कस्तो हो भने सपोर्ट गर्ने हो संस्थाले। यो व्यक्ति चाहिँ यो फिल्डको यो मान्छे हो होइन, उसलाई गाह्रो साह्रो पर्दा त्यो संस्था उभिन्छ है, दुःख सुख पर्दा दुःख सुखमा साथ दिने हो संस्थाले। मलाई केही परिहाल्यो भने म जाने त्यही संस्थामै हो, ए यस्तो छ मलाई यस्तो समस्या पऱ्यो ल है भन्ने, त्यो बेलामा के ब्याक सपोर्ट के दिन सक्छ संस्थाले, त्यो दिने हो संस्थाको काम भनेको होइन।
हजुर।
अनि म लागेको फिल्डमा, म डान्सको सेक्टरमा छु, त्यो संस्थाको काम भनेको डान्सलाई नेसनल्ली इन्टरनेसनल्ली कसरी चिनाउन सक्छ संस्थाबाट होइन, त्यो करियर हाम्रो करियरलाई कसरी राम्रो बनाइदिन सक्छ संस्थाले, त्यो कुरा चाहिँ संस्थाले हेरिदिनुपर्छ क्या, हेर्ने हो, हेरी पनि रहेछ संस्थाहरूले।
हजुर। भनेपछि कलाकारहरूलाई सहयोग नै भएको छ।
सहयोग छ हजुर।
अझ पनि होइन, डान्सलाई चाहिँ करियरकै रूपमा होइन, प्रोफेसनकै रूपमा लग्नुपर्छ भन्ने त्यो एउटा अवेरनेस अझै पनि आइसकेको छैन।
छैन।
त्यसलाई कसरी लिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अनि तर यस्तो छ, अब म मेरो पर्सनल कुरा गर्नुपर्दा I'm very satisfied है, म एकदम खुसी छु मेरो करियरदेखि। म 17 वर्ष भइसक्यो, बिचमा धेरै उतार चढावहरू आए, सक्दिनँ कि अब हुँदैन कि भन्ने त्यस्तो क्षणहरू पनि मैले भोग्नु पऱ्यो होइन। बिचमा मैले धेरै कुराहरू नराम्रै कुराहरू पनि भोग्नु पऱ्यो, तर त्यो भोग्दा पनि मैले आफ्नो यो कर्म यो सेक्टरलाई चाहिँ मैले छोड्न सकेन। अब यो छोडेर अर्को काम गर्छु भन्न पनि सकिँदैन एकचोटि छिरिसकेपछि। छिर्नुभन्दा अगाडि चाहिँ धेरै सोचेरै छिर्नुपर्छ, किनभने मैले पो 17 वर्ष सहेर झेलेर होइन गरिरहेको छु। कतिपय अवस्थामा एकदम राम्रो हुन्छ, कहिलेकाहीँ भने जस्तो हुँदैन, तर पनि त्यसलाई हुन्छ है हुन्छ है भनेर लागिरहेको छु। तर सबैले त्यो सहन सक्छ भन्ने छैन होइन। सहन सक्नुभयो भने राम्रो छ, थोरै मेहनत अलिक बढी लाग्छ, समय सक्सेस हुनलाई समय लाग्ने हो कि कला डान्समा मात्रै होइन, कलाकारिता क्षेत्र नै एकदम अप्ठ्यारो क्षेत्र हो, सक्सेस हुन टाइम लाग्छ होइन। थोरै सक्सेसको बाटोमा तपाईँ सिँढी मात्रै चढ्नलाई पाइला राख्नुभयो भने बिस्तारै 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 चढ्दै चढ्दै जान सक्नुहुन्छ। त्यो टाइम अब 2 वर्ष लाग्न पनि सक्छ, 5 वर्ष लाग्न पनि सक्छ, 10 वर्ष लाग्न पनि सक्छ, त्यसको कुनै ग्यारेन्टी छैन। तपाईँ कर्म गर्न छोड्नु भएन, मेहनत गर्न छोड्नु भएन, जुनसुकै सेक्टर होस्। मेन चाहिँ मैले के सल्लाह दिन्छु भने सिक्न नछोड्नुहोस्, कुनै पनि सेक्टरमा, डान्समा मात्रै होइन, सिक्न नछोड्नुहोस्। लाइफमा तपाईँ जति धेरै सिक्नुहुन्छ होइन, पहिला सिक्ने अनि सिकेको कुरालाई एक्जिक्युट गर्नलाई त्यो ठाउँ खोज्ने, अनि आफ्नो लागि ठाउँ आफै बनाउने हो, अरूले तपाईँको लागि ठाउँ बनाउँदैन। आफ्नो लागि तपाईँ आफै ठाउँ बनाउनुहोस् होइन। मान्छेसँग गएर भेटेर हुन्छ कि, मान्छेलाई आफ्नो कुरा राखेर हुन्छ कि, उहाँहरूलाई कन्भिन्स गरेर हुन्छ कि, आफ्नो लागि आफै ठाउँ बनाउने, आफ्नो ट्यालेन्टलाई त्यहाँ एक्जिक्युट गर्ने, त्यो नै सबैभन्दा सजिलो माध्यम, सबैभन्दा राम्रो माध्यम हो आफू सक्सेस हुनलाई चाहिँ।
That's what you did, होइन?
या
डेफिनेटली। सो अब there are many people who wants to come to this field, होइन? सो डान्सलाई अघि पनि मैले भने कि करियरकै रूपमा चुज गर्नको चाहिँ अझै पनि डिलेमा छ, स्पेसली फाइनेन्सियली स्ट्रङ छैन होइन यो सेक्टर।
छ।
यहाँले डान्स मात्र होइन कि ग्ल्याम सेक्टरै एज अ होल भन्नुपर्दाखेरि त्यो छ भनेर भनिन्छ होइन।
हो।
सो अहिले करेन्टली अब हाम्रो त एसोसिएसन पनि छ, सो यस्तो कुराहरू पनि गरिन्छ एसोसिएसनमा, कसरी अगाडि बढाउने होइन, फाइनेन्सियली सेक्युरिटी अलिकति यो फिल्डमा लागेको कलाकारहरूलाई। सो त्यसमा प्रिसाइजली कुरा हुन्छ कि हुँदैन?
अब यस्तो छ, त्यो अझै पनि त्यो कुराको त अझै पनि हामी कुरा उठाउँछौँ, त्यो अझै पनि राम्रोसँग अघि बढ्न सकिरहेको त छैन, त्यो मैले पनि मान्छु होइन। त्यसलाई अघि बढाउनलाई चाहिँ ठुलै रूपमा अलिकति ठुलो योजना बनाएरै अघि बढ्नुपर्छ है। त्यो मैले सङ्घ संस्थाहरूमा पनि यो कुराहरू राख्ने गरेको छु बेला बेलामा। अब यो कुरालाई चाहिँ बढाउनलाई चाहिँ जुन आर्थिक फाइनेन्सियल कुराहरू भन्नुभयो हजुरले, त्यसबाट धेरै थोरै इन्कम हुन्छ, ऊ आफ्नै लागि मात्रै ऊ छ।
हो, हजुर।
तर त्यो यो प्रोफेसनमा सेटलै भएर आफ्नो होल लाइफ यसमा डेडिकेट गरेर कतिपय स्रष्टाहरू भनौँ, कतिपय कलाकारहरू सक्नुहुन्न क्या। अब त्यो गर्नलाई चाहिँ छुट्टै योजना बनाएर जानुपर्छ, यसको योजनै छुट्टै बनाउनुपर्छ, यसको त्यो कार्यनीति नै छुट्टै बनाउनुपर्छ। मलाई चाहिँ त्यो लाग्छ। यो प्लान यही भन्दा पनि अब सल्लाह गरेर के बनाएर जाँदा राम्रो हुन्छ होइन, कलाकारलाई कसरी अगाडि बढाउँदा राम्रो हुन्छ, त्यसमा सेक्युरिटी के दिन सकिन्छ होइन, फाइनेन्सियल सेक्युरिटी होला, इन्सुरेन्सका कुराहरूदेखि लिएर होला, ती यावत कुराहरू छ।
राइट।
त्यसमा सरकारले पनि मैले कति देख्छु, सरकारले हरेक क्षेत्रलाई सपोर्ट गरिरहेको हुन्छ, तर कलाकारिता क्षेत्रमा जो आबद्ध हुनुहुन्छ कलाकारिता क्षेत्रमा चाहिँ सरकारको त्यति ध्यान नगएको हो कि भन्ने चाहिँ मलाई छ। मैले मेरो व्यक्तिगत अनुभव त्यो मैले देखेको छैन सरकारले गरेको सपोर्ट चाहिँ। त्यो एकचोटि सरकारले पनि यो कुरामा ध्यान दिनुपर्छ कि होइन। सङ्घ संस्था भनेको त्यो क्षेत्रलाई मात्रै भयो, जस्तो डान्सको त डान्स एसोसिएसन मात्रै छ, तर डान्स गर्ने मात्रै कलाकार होइनन् नि त होइन।
हजुर। होइन,
कलाकार भनेको त जोसँग कला छ उहाँहरू कलाकार हो होइन, त्यो they all are कलाकार आर्टिस्ट।
सबैजना कलाकार। हजुर।
सो सरकारले मेन ध्यान दिनु पऱ्यो। सरकारले ध्यान दिइसकेपछि सरकारले पहल गरिदिने हो भने यहाँ धेरै सङ्घ संस्थाहरू छ, एकजुट हुन्छ अनि बल्ल त्यो काम अगाडि बढ्छ क्या। त्यो गर्नु जरुरी छ। म अब सङ्घ संस्थामा मैले केही कुरा लिड गर्न पाएँ भने चाहिँ मैले यो कुरा चाहिँ अगाडि बढाउँछु भन्ने चाहिँ सोच छ मेरो।
ओके, सो व्यक्तिगत रूपमा यहाँको धेरै नै सपोर्ट छ होइन।
हो हो,
सो हाम्रो कार्यक्रममा एउटा सेगमेन्ट छ to glam to give damn, जहाँ म यहाँलाई केही प्रश्नहरू गर्छु जुन चाहिँ यहाँकै फिल्ड सेक्टर सम्बन्धी हुनेछ र कुनै प्रश्नको यहाँलाई जवाब दिन मन लागेको छैन भने त्यो स्किप गर्न पनि सक्नुहुन्छ है त।
हुन्छ।
पहिलो प्रश्न यहाँलाई रहेको छ, यहाँको सबैभन्दा फेभरेट डान्स गर्ने स्टाइल, डान्सको फर्म भनौँ।
फेभरेट भन्दा पनि मलाई चाहिँ नेपाली ट्रेडिसनल फर्म नै एकदमै मजा आउँछ, एकदमै मनपर्छ ट्रेडिसनल फर्म। मैले लगभग 26वटा डान्स फर्म म सिकाउँछु, गर्छु म आफूले चाहिँ, तर एकदमै मनपर्ने भनेको चाहिँ मलाई ट्रेडिसनल फर्म नै हो।
ओके। यहाँको सबैभन्दा फेभरेट नेपाली गीत?
मैले आफूले काम गरेको फेभरेट त मिरा हुँ म तिम्री, हाम्रो सुरेश गैरी सरको सङ्गीतमा बनेको गीत चाहिँ मैले डिरेक्सन गरेको गीत हो। त्यो मिरा हुँ म तिम्री एकदमै मनपर्छ मलाई त्यो गीत।
अलिकति गुनगुनाइदिनु।
त्यसैले मिरा हुँ म तिम्री, चाह छैन राधा भन्ने, एक्लै नै म ठिक छु। भिडियो पनि राम्रो बनेको छ होइन। गीत पनि अहिलेसम्म मैले काम गरेको गीतहरूमध्ये एकदम मन छोएको गीत हो यो चाहिँ, एकदम मनपर्ने गीत हो यो चाहिँ।
ओके, सो रिसेन्टली सुन्नुभएको गीत, रिसेन्टली काम गर्न खोज्नुभएको गीत?
हाम्रो गोविन्द राई सरले नै गर्न खोज्नु भएको एउटा मुभी थियो, त्यो मुभी अहिले पोस्टपोन भएको छ, रोकिएको छ।
ओके।
त्यसमा समावेश थियो क्या एउटा गीत, हाम्रो किरण भुजेल भाइले गाउनुभएको छ, दाहिने पऱ्यो पिपलु देब्रे पऱ्यो बर भन्ने गीत छ, अन्जु पन्त र हाम्रो किरण भुजेलले गाउनुभएको।
ओके।
त्यो प्रोजेक्ट चाहिँ गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ।
हजुर। ओके।
अब गोविन्द सर यहाँ हुनुहुन्न होइन, सायद अब इन्टरभ्यू हेर्नुहुन्छ होला, उहाँ छिटो आउनुभयो भने उहाँलाई मैले छिटो आउनुहोस् भनिराखेको छु कि उहाँ आउनुभयो भने त प्रोजेक्ट सायद हुन्छ होला।
ओके, होपफुली भेरी सुन है।
हो हो।
सो यहाँले नचाउन सबैभन्दा गाह्रो नेपाली कलाकार को हो अहिलेसम्म काम गर्नुभएको मध्ये?
नचाउन गाह्रो त त्यो मैले अघि नचाउन पोख्त त एकदम खत्रै त मलाई त्यस्तो लाग्दैन होइन प्रायः, तर कस्तो छ भने पहिला पहिला जस्तो गाह्रो छैन, सेटमै गएर सिकाउनु पर्ने हो भने यहाँ सबैलाई गाह्रै हुन्छ।
किनकि सबैजना पोख्त हुनुहुन्छ भन्ने छैन। हजुर।
अहिले चाहिँ 2 दिन भए पनि रिहर्सल गर्ने टाइम पाउँछु, त्यो रिहर्सलमा चाहिँ मैले नाच्नै नजान्नेलाई नाच्न सक्ने चाहिँ बनाउँछु होइन।
ओके।
सो गाह्रो र सजिलो भन्ने चाहिँ छैन मलाई। फेरि अब मेरो प्रोफेसन नै त्यस्तै छ। अब जस्तो प्याजेन्टमा पनि जो जो कन्टेस्टेन्टहरू हुनुहुन्छ कोही पनि प्रोफेसनल डान्सर हुनुहुन्न, अब तर उहाँहरूलाई स्टेजमा त मैले नाच्न सक्ने बनाएर चढाउनु पर्छ।
होइन।
सो मलाई त्यो बानी छ, नाच्न नजान्नेलाई पनि नाच्न सक्ने चाहिँ बनाउँछु मैले, त्यो एउटा ह्याबिट छ मेरो।
ओके।
त्यो खुट्टै चलाउन नसक्ने पनि मैले त्यहाँ 2-4 दिन क्लास लिएँ भने उहाँहरूले एटलिस्ट अलिअलि नाचेर भयो भने स्टेजमा चाहिँ आफ्नो पर्फर्मेन्स देखाउनुहुन्छ। त्यस्तै भिडियोतिर पनि त्यही हो, मैले 2 दिन रिहर्सल गराउँछु, नाच्न नसक्नेलाई पनि त्यहाँ एटलिस्ट नाच्न सक्ने चाहिँ बनाउँछु। 2-4 जना कलाकार हुनुहुन्छ नाच्न नचाउनु, जस्तो हाम्रो पुष्प खड्कालाई नचाउन अलिक सजिलो छ, अहिले रिसेन्टली पल्सालाई नचाउन पनि सजिलो छ, पहिला पहिलाभन्दा उहाँको डान्स एकदम इम्प्रुभ भएको छ अहिले होइन। प्रदीप खड्कालाई पनि नचाएको छु मैले, अनि पल्सा र हाम्रो आँचल शर्मालाई नचाएँ।
ओके, सो अब चाहिँ डिरेक्सन गर्न चाहनुहुने दुईजना नेपाली कलाकार को हुनुहुन्छ यहाँको त्यो विस लिस्टमा हुन्छ नि, उहाँहरूसँग चाहिँ काम गर्नु मन छ?
मैले काम गर्न एकदम मन लागेको भनेको चाहिँ म्युजिक भिडियोमा चाहिँ पल्सा नै हो, एकदम उहाँसँग चाहिँ काम गर्ने इच्छा छ मेरो चाहिँ।
Music video. Okay. ओके.
अनि यता हाम्रो फिमेलतिर चाहिँ हाम्रो प्रियङ्का दिदीसँग चाहिँ काम गर्ने मन छ। उहाँसँग काम गर्नलाई एकचोटि जुर्ला जुर्ला जस्तो पनि भएको थियो, बिचमा फेरि रोकियो त्यो प्रोजेक्ट पनि।
ओके.
मेरो एकदम काम गर्ने इच्छा चाहिँ हाम्रो यता मेलतिर चाहिँ पल्सा र के अरे फिमेलतिर चाहिँ हाम्रो प्रियङ्का दिदीसँग काम गर्ने इच्छा छ मेरो चाहिँ।
Okay. हजुर, दुइटामा एउटा चुज गर्नुपर्दा स्टेज कि क्यामेरा?
टार्गेट त मेरो पहिलादेखि क्यामेरा नै हो होइन, तर कस्तो हुन्छ भने सिचुएसन र त्यो सिनारीले जता लिएर जान्छ नि आफू त्यतै जानु पर्दो रहेछ क्या।
हो।
तर क्यामेरातिर म कम भिजेँ भने इभेन्टतिर स्टेजतिर अलिक बढी छु म फेरि।
बढी। हो।
तर इच्छा मेरो म हमेसै क्यामेरामै काम गरौँ भन्ने छ फेरि।
हो हो हजुर।
अनि मैले जस्तो एकै दिन दुईवटा काम आयो भने मैले क्यामेरालाई नै रोज्छु, रोज्नु पऱ्यो भने रोज्न चाहिँ होइन।
प्रायोरिटाइज गर्नुहुन्छ। ओके।
तर मैले फेरि त्यस्तो एउटालाई छोडेर अर्कोलाई रोजेको छैन। मैले दुइटैको टाइम म्यानेज कतिपय अवस्थामा त्यस्तो पनि पर्छ, यता प्याजेन्टको पनि काम हुने अनि म्युजिक भिडियोको पनि काम सँगै आएको भएर उनीहरूलाई चाहिँ मैले ब्यालेन्स गरेर समय मिलाएर मैले लिएर हिँडिरहेको छु क्या अहिलेसम्म। त्यो चाहिँ मैले मिलाउँछु फेरि त्यो कुरा।
ओके। ओके।
मैले यता प्याजेन्ट पाएर क्यामेरा छोड्ने, क्यामेराको काम पाएर प्याजेन्ट छोड्ने चाहिँ मैले गरेको छैन। मैले त्यो दुइटालाई मिलाएर लान्छु।
ओके। लाइफमा इन्सपायर गर्ने यहाँको एकजना मात्र व्यक्तित्व को हुनुहुन्छ?
लाइफमा इन्सपायर गर्ने त मेरो मम्मी ड्याडी नै हो मलाई होइन। के अरे धेरै सङ्घर्ष गरेर म यो सेक्टर अब सुरु सुरुमा त अब हुँदैन होला, सक्दैनस् होला होइन, यही मात्रै हेरेर मात्रै नि भएन, तैँले करियरलाई अगाडि बढाउन सक्छस् सक्दैनस्, तैँले यो के सेक्टरमा लागेर यो प्रोफेसनमा लागेर फ्यामिलीलाई होल्ड गर्न सक्छ कि सक्दैन। अब त्यहाँ धेरै कुराहरू छ नि त, रेस्पोन्सिबिलिटीका, फ्यामिली रेस्पोन्सिबिलिटीका कुराहरूदेखि लिएर फाइनेन्सियल कुराहरू छ, त्यो कुराकै चुनौती हुने हो यो कलाकारिता क्षेत्रमा।
राइट। हो, हजुर।
त्यो कुराको अलिकति डर थियो मम्मी ड्याडीलाई, तर त्यो डर पछिल्लो समय चाहिँ हटेको छ। सो अहिले चाहिँ मैले पुरा सपोर्ट पाएको छु त्यो कुरामा।
हजुर।
मेरो आफ्नै मिसेसले नै एकदम सपोर्ट गर्नुहुन्छ। कतिपय अवस्थामा त भने जस्तो हुँदैन नि त, त्यो आफ्नो करियर पिकमा पुग्दा त सजिलो हुन्छ, राम्रो छ भन्ने हुन्छ, त्यो पिकमा नपुग्दाखेरिको जुन स्ट्रगल पिरियड हुन्छ त्यो पिरियडमा सपोर्ट गर्ने मान्छे भनेको त श्रीमती हो होइन। अब उहाँको सपोर्टले नि एकदम सजिलो हुन्छ क्या मलाई चाहिँ।
You're very lucky to have her, right? So, नृत्य भनेको तपाईँको लागि चाहिँ के हो त?
Dance is an art form that generally refers to the movements of body, usually to rhythm and to the music, used as a form of expression, social interaction, spiritual or performance setting. Dance may also be regarded as a form of non-verbal communication between humans. मैले चाहिँ त्यसरी डिफाइन गर्छु डान्सलाई चाहिँ, सङ्गीतको तालमा शरीरका विभिन्न अङ्गहरूलाई हावभाव तथा मुद्रामा परिणत गरेर कुनै निश्चित समय तथा स्थानमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रस्तुत गर्नुलाई नै नृत्य भनिन्छ। अब नृत्य पनि कस्तो छ भने तपाईँको तिनवटा वर्ड छ क्या, एउटा इङ्ग्लिसमा डान्स भइहाल्यो, नेपालीमा नाच हो, संस्कृतमा हो नृत्य भन्ने चाहिँ। यो पनि नृत्यलाई पनि पहिला त नृत्य भन्थ्यो, पछि पछि त्यो ऊ भएर नृत्य भएको हो क्या।
Okay. What's your biggest dream? ठुलो सपना के छ यहाँको?
खास धेरै ठुलो सपना बुन्ने बानी छैन मेरो। म जे गरिरहेको छु नि, म जेमा छु, म जुन ठाउँमा छु त्यो ठाउँ छोड्न नपरोस्, त्यही ठाउँमा अझै जुन स्थानमा छु त्यो स्थानबाट अलिकति माथि जान पाऊँ होइन। फ्रेन्ड सर्कल ठुलो होस्, साथीसँग ठुलो होस्, मलाई सबैले चिनुन्, सबैले माया गरून्, त्यस्तो धेरै ठुलो सपना भन्ने छैन। सेटल नै छु, राम्रै छ अहिलेसम्म।
We conclude this round as well, होइन? सो मुभिङ अन, अब नयाँ आउने जेनेरेसनको लागि होइन, के छ मेसेज यहाँको, उहाँहरूले के गरेर आउँदा ठिक होला यो प्रोफेसनमा आइराख्दाखेरि?
अहिलेको जेनेरेसन कस्तो छ भने रिसर्च कम गर्ने जेनेरेसन छ। सबै कुरा छ तर ज्ञान केही पनि छैन। मैले पर्सनल्ली देखेको जो टिनेजरहरू हुनुहुन्छ, जो अब यो सेक्टरमा आउनलाई रेडी अवस्थामा हुनुहुन्छ, उहाँहरूले को हातमा सबै कुरा छ, इन्टरनेट छ होइन, ल्यापटप, मोबाइल, हरेक कुरा छ, तर त्यो कुराको सही युटिलाइज भएको छैन उहाँको हातमा। रिसर्च गर्ने गर्नुहोस्, कुनै चिज गर्नु अगाडि त्यो कुराको रिसर्च गर्नुभयो भने ज्ञान स्वतः बढ्छ होइन। तपाईँलाई स्कुलमा टिचरले पढाएको कुरा बुझ्नु भएन भने त्यो नबुझेको कुरा टिचरलाई सोधिराख्नु पनि पर्दैन क्या। अहिले जेनेरेसन त्यस्तो छ, आफैले रिसर्च गर्न सकिन्छ।
Right.
कतिवटा फर्म त म आफैले रिसर्च गरेर त्यो फर्ममा आफैले सिकेर होइन मैले सिकाउँछु। सो रिसर्च गर्ने बानी गर्नुपर्छ। रिसर्च कुनै पनि सेक्टरमा जानलाई, not only in dance होइन, डान्स गर्ने पनि तपाईँको राम्रो डान्स गर्ने हुन्छ, तर त्यो डान्सको बारेमा केही नलेज हुँदैन।
Right.
डान्स चाहिँ राम्रो गरिदिने बच्चाहरू, तर नलेज छैन त्यो डान्सको बारेमा।
True. हो, हो, हो।
त्यो रिसर्च गर्नुपर्छ। म त मेन सल्लाह नै रिसर्च गर्नुहोस् भन्छु। हरेक कुरालाई रिसर्च गर्नुभयो भने त्यही रिसर्चले तपाईँलाई ज्ञान बढाउँछ।
डेफिनेटली। हजुर।
कसैले कोही डान्स कम्पिटिसनमा कोही कन्टेस्टेन्ट विनर भएको छ, विनर भयो, ताज लगायो, क्राउन लगाएको छ, मिडियामा आयो, पपुलर छ, तर what is dance उसलाई थाहा छैन भने त्यो उसले त्यो ताज लगाएको exactly Research चाहिँ हुनैपर्छ।
Okay. Research is very important, right? हो।
रिसर्च गरेर आउनुहोस्, जुनसुकै फिल्ड राम्रो छ।
Definitely. So it was so good to have you here. अझ पनि धेरै कुराकानी गर्ने मन थियो तर टाइमको ब्यारियर छ होइन।
हजुर,
So your contribution specially to the field of dance, events, music video is really appreciable and I really hope यो कन्टिन्यू हुन्छ र आगामी दिनमा पनि यहाँले डिफ्रेन्ट अवार्ड्सहरू लिनुहुन्छ होइन।
thank you so much. हजुर, हस्, thank you so much हजुरलाई पनि।
So thank you so much for your time. हस्, thank you.
हस्।
So with that conversation with music video director, dance choreographer Mr. Sandeep Bhujel, we are at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np and also on our YouTube channel. This is Rojika and the team signing off for today. I'll see you next week at the same time. Till then, take care, bye-bye, and also keep watching NTV Plus.